ल चियर्स। गर्मी छ साथीहरू, हामी चाहिँ अब कोक खाँदैछौँ। तपाईँहरूलाई पनि। अमो त कति क्युटी, हेर्नु त कति क्युटी छ है। साउदा दिदी सामानै खस्ला फेरि। दिदीले मलाई यति माया गर्नुहुन्छ। खराले चुप्पा गर्नु लाग्यो दिदीलाई।
मलाई पो चुप्पा गरे।
Hello guys, welcome to my new vlog. आज चाहिँ मेरो यहाँ छोरा पनि छ साइडमा है, मक्ख परेर बसिरहेको छ, दादाहरूसँग भेट्न पाउँछ भनेर। अनि तपाईँहरू सबैजनालाई चाहिँ मेरो नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ बल्थली ट्रिप अन्ता दिदीकोमा। अन्ता दिदीकोमा आज पुरा रमाइलो हुनेछ। हामी दिदीबहिनीहरू सबैजना जाँदैछौँ, फ्यामिलीहरू। अनि हामी पनि यहाँबाट हिँडिसक्यौँ अब है। अनि आजको रहेको छ हाम्रो फ्यामिली भ्लग, पुरा रमाइलो हुनेछ, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्दै होला सबिज भ्लग गाइज। अहिले चाहिँ हामी यहाँ छोरी पनि आइपुग्यो है।
त्यो सिट अगाडि सार न अलि।
यिनीहरू यहाँनिर आइसक्यो दिदीभाइ। हाई
खोलिदेऊ न ढोका।
ल है, यहाँ के अरे अन्सा छोरी, हामी सबैजनाले अब चाहिँ भेट्यो।
बस बस नानी।
अब हामी एक्सप्रेस भाग्यमानी ऊ भाइले पनि ढोक्दैछौ।
ढोक गरे अङ्कल, ढोक गरे है।
ल हामी चाहिँ लाग्यौँ अब सबैजना छोरीलाई लिएर। हेर्दै गर्नु होला हाम्रो भ्लग। भेना, हेलो भेना, ढोक
लिनुहोस्। हजुर।
भेना चाहिँ औषधि छ भनेर खुवाइदिउँ त, खाइदिउँ।
गरे। भेनाले ऊ
औषधि खाइदिउँ।
सङ्गीता दिदी यहाँ औषधि खाने भनिसक्नु भयो यहाँ आमा। यो औषधि सेफ्टी सेफ्टी।
के हो, बिस्कुट ल्याउनु भएन? ल्याउ त, ल्याउ त त्यो बिस्कुट दुइटा खाउँ छोरो, गुलियो रहेछ फेरि बिस्कुट डेन्जर। अब पानी ल्याऊ, एकछिन पख नगुट्दै खानुपर्छ।
अन्सा छोरी, मलाई त कहिले खरायो भेटौँ जस्तो भइसक्यो छोरी। त्यो कन्त बोकेर बस्छु मैले।
ल्याउ छोरो पानी।
अब हामी चाहिँ अब एक्साइटेड, हामी जाँदैछौँ आज श्रावण महिना, हामी चाहिँ लट्केश्वरमा है एक्सप्रेस। सङ्गीता दिदी यहाँ औषधि खाँदै हुनुहुन्छ यहाँ, टाउको दुखेर भनेर। ओ नजारे दिदी यहाँ पानी चाहिँ मलाई। अनि यहाँ ठुलो भेनाहरू उता अगाडि, अनि ठुलो भेनाहरू उता रेडी हुँदैछ हुनुहुन्छ हो।
ल ल आएको दाइ, बिस्तारै जाऊ। नालाबाट दाइ।
त्यहाँ चाहिँ समिता दिदी, सुन्दा दिदी।
हजुर दाइ, नालाबाट दाइ, अन्त नजाने, यो खत्तम छ आमा।
अनि अब हामी चाहिँ लाग्दैछौँ।
नालाबाट जाने।
ल है साथीहरू, हेर्दै गर्नु होला हाम्रो
राम्रो छ हौ बाटो, अस्ति आएको
अब कहाँ जानु दिदी?
भ्लग।
म बाइकमा आएको। सिक्री
छोरी ए अनि त्यही भएर त पहिरो गएन नि है यो।
अलिकति देखेको थिएँ, अस्ति हेरेँ मैले यो।
अर्कै चाँगाको रूप हेर।
ए अन्त
हेरेँ मैले यो दिदीहरूसँग
साथीहरू अहिले चाहिँ हामी आइपुग्यौँ पनौतीमा। अनि यहाँनिर सबैजना भेट्यौँ।
यहीँ छ त, के को लागि सबै छ त यहाँ यत्रो डल्लो बफ देखेको मैले।
यहाँ भेना ऊ दिदी ढोक गरे दिदी।
कुखुरा पाएँ त्यहाँ सोध्नुहोस्, त्यहाँको अस्तिको। यहाँ हान्नु न अलि गाडी हाल्नु न।
ल हामी चाहिँ अहिले पनौतीमा, यहाँ भेना ऊ ह्यान्डसम भेना हाम्रो। अनि यता ऊ माइली दिदी हेर त, यहाँ मक्ख परेर बसेर छ उता।
मासु त यहाँ बफ मैले यत्रो डल्लो।
हेलो, ऊ यहाँ हाम्रो सन्तानहरू हुनुहुन्छ यता। ए ठुलो दिदी,
अलिकति प्याक गर्नु नि, हाल्नु नि।
यहाँ चाहिँ यो चाहिँ मेरो भेनाको न्यू BYD
यहाँ त यहाँ च्याप्नु न, यता यहाँ वात्त हाल्नु न यतापट्टि।
भेना नै। हामी चाहिँ अब तरकारी सरकारी किन्ने, अनि त्यसपछि हामी जान्छौँ।
नाक चिराइदिनु केही हुँदैन।
अहिले चाहिँ छौँ हामी पनौती, ठ्याक्कै आइपुग्यौँ, जाँदैछौँ। हाम्रो बच्चा पार्टीहरू यहाँ आमामा पुरा भाइबमा, यहाँ आमामा BYDमा चढेर के भन्नु रे, मस्त रहेछ।
हो क्या?
बुद्धलाई त मैले नचिनेर भाइ आमामा। ल भाइ भर्खर ढोक गरेर अघि त यसरी बसेर गरेर उता फर्केर है बुद्ध, हेर्दै नहेर होइन मलाई।
आमा, ढोक गरे रे हो। आमा, को थियो भाइ त? ए
ल यहाँनिर हामी सबैजना तरकारी किन्न ओर्लेको। यहाँ बच्चा पार्टीहरू, हाई भन बच्चा पार्टीहरू सबिज भ्लगमा।
हेलो।
ल मलाई बस्न दियो भने नदिने रे यिनीहरूले।
कति?
त्यहाँबाट पख
त्यो मारिको
खाने। यसले मलाई यहाँ अघि पप के अरे कप केक पनि खुवाएको मैले उसलाई, मान्छे जस्तै गरेर माग्न आयो कि। हेर राल झारेको, भोक लाग्यो। ल आऊ न, कति राम्रो रहेछ कि यो पप्पी। उसलाई मनपर्ने बिस्कुट रे यो चाहिँ उसलाई।
त्यो मागेर खाएर त यत्रो मुख।
अँ त्यही त, न न खाऊ, लु खाऊ। फेरि माग्न आएको भने मलाई ऊ अँ गरेर मागेको
मान्छेको बुद्धि भने त्यही त हो नि, मागे दिन्छु, घरमा केटाकेटी हिँडे कसैले माया गर्दैन।
हो।
यो कम बुद्धिमानी बाठो रहेछ त ऊ। मान्छेलाई यस्तो गर्दै माग्दै
अँ
मान्छे भन्दा झन् राम्रो हुन्छ ज्ञानी।
यस्तो यसले साउजीको अलिकति व्यापार बढाउँदैछ।
यस्तो गर्दो रहेछ क्या माग्दा।
ल है साथीहरू, अहिले चाहिँ हामी अब ठ्याक्क तरकारी सरकारीहरू अलिअलि सपिङ गरेर हामी चाहिँ पनौतीबाट लाग्यौँ हामी बल्थलीतिर। अनि यता हुनुहुन्छ बाबा। अनि अहिले चाहिँ हामी दिदीबहिनी पार्टी चाहिँ यता आएको है साथीहरू। ल दिदीबहिनीहरू सबैजना हाई भन्नु। ल यता माइली दिदी, यता जेठी दिदी, यता साइली दिदी, अनि म कान्छी यहाँ।
त्यहाँ जस्तो सुन्दैन दिदी राम्रोसँग।
अनि आज हामी दिदीबहिनीहरू लङ ड्राइभ रमाइलो भइरहेछ। अनि हेर्दै गर्नु होला सबिज भ्लग। ओहो ओहो ओहो, आइयो पुरा रमाइलो भइरहेछ साथीहरू। हामी यहाँ तामाङ सेलो सुन्दै पुरा रमाइलो भइरहेछ हामी चाहिँ यहाँ। कति रमाइलो छ, रमाइलो छ पाराले। भ्यू चाहिँ यस्तो छ साथीहरू, यस्तो रमाइलो छ। आमामा हरियाली ग्रिनरी, बाटो पनि यस्तो राम्रो छ।
बिमारी पनि यता
ल हामीलाई अहिले भेनाले मार्नुहुन्छ है, मार्नुहुन्छ। फेरि भन्नु त एकचोटि, कसले मार्छ अरे आज?
यहाँ धेरै लाइन होला।
ल है हामी चाहिँ आइपुग्यो ठ्याक्कै साथीहरू। कस्तो खोकी लाग्यो मलाई। ल है साथीहरू, अहिले चाहिँ हामी आइपुग्यौँ ठ्याक्कै यता दिदीको घरमा। हामी चाहिँ बस पार्कमा यति भिड छ लट्केश्वर जाने, यहाँनिर पुरा गाडीहरू यत्रो धेरै छ है। त्यही भएर हामी चाहिँ अब आज लट्केश्वर जाँदैनौँ, आज ढिला पनि भयो, 10 बजिसक्यो। अनि अब भोलि बिहानै छिट्टै उठेर हामी जाने, आइतबार अलिक होलो पनि हुन्छ है। यस्तो विधि गाडी छ यहाँ बस पार्कमा, बल्थलीको बस पार्कमा गाडी पुरा राख्ने ठाउँै छैन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल भ्यू। ए मेरो दिदीको घर त्यहाँनिर हो। अनि हामी चाहिँ अब रेस्ट गर्छौँ। अनि तपाईँहरू you can see beautiful view हेर्नुहोस् यहाँ, यी बल्थलीमा दिदी पनि आउँदै हुनुहुन्छ। कस्तो राम्रो भ्यू है, खेत हेर्नु यहाँ हरियाली, कति रमाइलो छ, यति रमाइलो छ है।
है। एकदमै
अनि अब चाहिँ हामी अब रेस्ट गर्ने, खानासाना खाने, अनि हामी आज खोलातिर पनि घुम्न जान्छौँ होला। अनि मलाई चाहिँ मेन कुरा चाहिँ तपाईँहरूलाई म एउटा साथी देखाउँछु ल, हाम्रो क्युट क्युट साथीहरू। यस्तो म एक्साइटेड छु भेट्नलाई तिनीहरू दुइटालाई।
अनि तपाईँहरूलाई देखाउँछु, अनि हेर्दै गर्नुहोला सबिज भ्लग, हाम्रो भ्लग साथीहरू। ल है साथीहरू, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ दिदीकोमा। यहाँ आमा यहाँ रमाइलो हेर रमाइलो। अन्सा छोरी कहाँ भागेको? ल आइपुग्यौँ दिदी। ए हाम्रो ठुल दिदी यता। ल ढोकारे दिदी। ल हामी सबैजना ए कति रमाइलो भयो हेर्नु है। यहाँ भेना, ठुलो भेना, यहाँ बच्चा पार्टीहरू, यहाँ ठुल दिदी मक्ख हुनुहुन्छ यहाँ दिदी। अनि यहाँ हामी दिदी र बहिनी यहाँ ठ्याक्कै आइपुग्यौँ।
बहिनी है।
अनि कम्ता रमाइलो भइरहेछ। अनि हेर्दै गर्नु होला हाम्रो भ्लग साथीहरू। ल चियर्स, गर्मी छ साथीहरू, हामी चाहिँ अब कोक खाँदैछौँ तपाईँहरूलाई पनि।
नानी अझै खिच्यौ, खिच्ने
हामी चाहिँ यहाँ फोटो सेसन हुँदैछ। किरण भाइ है, किरण भाइ पनि आइपुग्यो बल्ल।
नानी मेरो खिच्नु प्लिज एउटा सिङ्गल। सानो बुवाको मोबाइल खिच्नु।
यहाँनिर सबैजना फोटो सेसन हुँदैछ। हामी चाहिँ यहाँ पुरा रमाइलो भइरहेछ है साथीहरू। यहाँ हाम्रो क्यामेराम्यान चाहिँ यहाँ अनिसा छोरी यहाँनिर, अनि भेना हुनुहुन्छ हाम्रो क्यामेराम्यान, हाम्रो भेनाले पनि खिचिदिँदै हुनुहुन्छ। अनि यस्तै भइरहेछ है। अहिले चाहिँ हामी आएर अनि फोटो सेसन अनि टिकटक सिकटक बनाउने भइरहेछ।
खतरा भाइ।
यस्तो रमाइलो छ यो सिनारियो।
म उयो लिएर पनि चस्मा लिएर अरू खिच्नु पर्छ हो।
तपाईँहरू यहाँनिर, तपाईँहरूलाई म यो स्क्रिनमा देख्नु भयो भन्दा पनि पुरा रियलमा चाहिँ यस्तो दामी छ।
म अझै खिच्ने चस्मा लिएर पनि
आमामा कति राम्रो छ मौसम यहाँ बल्थली यस्तो राम्रो हरियाली जताततै, कति मन आनन्द आउने शान्त छ यस्तो।
होइन यहाँ बिचमा है। चुकवान नि यसो हाल्ने कि होइन।
हेर्नुहोस्, हामी चाहिँ इन्जोय गर्दैछौँ यस्तो राम्रो ठाउँमा।
म लिएर आउँछु, चस्मा लिन गएँ।
अनि हेर्दै गर्नु होला हाम्रो ब्लग। आमा यति गर्मी छ साथीहरू, यहाँ चाहिँ यस्तो घाम चक्कमन्न भइरहेको छ।
ठ्याक्कै मध्ये भयो नि त।
अनि हामी चाहिँ यहाँनिर भिडियो बनाएर फोटोसुट गरिसक्यौँ। दिदीबहिनीको ग्रुप फोटो चाहिँ खिच्न पाएन अझ हामी।
भरे अब
पालै आउने समिता दिदी हो आज फोटो हाइज्याक गर्ने, सङ्गीता दिदी र समिता दिदीको। अनि हामी चाहिँ एकदम रमाइलो भएको छ। अनि यहाँ दिदीहरू पनि हुनुहुन्छ पछाडि सबैजना। ल केही भन्नु छ भने भन्नु है। ल समाउनु त।
एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो।
एकदम रमाइलो, एकदम रमाइलो भएको छ।
बहिनीहरू आउनु भएकोमा म एकदम खुसी छु।
ह्याप्पी स्याटरडे आज।
उता दिदीलाई दिनु भाइ।
दिदी एकदम खुसी। ल बोल्नु दिदी।
बहिनीहरू आउनु भएकोमा एकदम खुसी छु।
दिदी ह्याप्पी ह्याप्पी हुनुहुन्छ, हामी त झन् है पुरा खुसी छौँ हामी त।
त नि
अनि यस्तै छ आजको भ्लग, हेर्दै गर्नु होला हाम्रो
एकदम राम्रो छ बहिनीहरू।
सबिज भ्लग
भ्लग। स्विजरल्यान्ड गएको फिल यस्तो छ सिनारी राम्रो।
स्विजरल्यान्ड गएको फिल भइरहेछ।
अनि ल यस्तै छ आजको हाम्रो भ्लग।
लौ कान्छी।
अनि तपाईँहरू हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। अहिले चाहिँ हामी ड्रेस चेन्ज गरेर हाम्रो सानो साथी मैले देखाउँछु भनेको थिएँ नि, हेर्नु कति क्युटी छ। आमो त कति क्युटी, हेर्नु त कति क्युटी छ है। सानो दिदी समाउनै खस्ला फेरि भाग्छ, राम्रो समाउनु।
अब कस्तो वेट रहेछ कान्छु?
आमो हाम्रो क्युट साथी म तपाईँलाई भेटाउँछु भनेको थिएँ नि, कति एक्साइटेड छु म भेट्नलाई भनेर भनेको थिएँ नि तपाईँहरूलाई। यही हो है, हेर्नु त बन्नी बन्नी ऱ्याबिट हो है। हेर्नु त कता आर्टिफिसियल जस्तो देखेको रहेछ अरे।
के
यहाँ मेरो दिदीको साथीहरू हो कि छोरा र छोरी, अनिसा र आउट। अब अनिसा र अनिस यहाँ मेरो दिदीको क्युट साथीहरू यहाँ छोराछोरी।
बेबी हुन्छ यसको?
आमो नि त
हुन्छ नि, यिनीहरूले त एकचोटि बेबी पाएपछि एक एक महिनामा पाउँछ अरे।
हो।
मन्थली नै पाउँछ अरे है, क्या अचम्म भने।
ओए आँखा कस्तो हेर न।
कति क्युट है हेर्नु त।
अब अब लु लु चढ चढ ल किन छोड्ने हो र?
ओए चढ चढ चढ, नछोड्ने नछोड्ने। आमो नि त कति क्युटे। यस्तो क्युट साथीहरू हुन्छ। अर्को पनि छ यहाँनिर। यहाँ चाहिँ यसै रिल्याक्स भएर सुत्दैछ यहाँनिर। कति क्युटे खोर के अरे यिनीहरूलाई बस्ने बनाउनु भएको छ दिदीले यहाँनिर। ऊ यहाँ छ अर्को क्युटे, हेर्नु त साथीहरू सुतिरहेछ।
यता लिएर आइज।
बोक्नु दिदी। कति क्युटे ल हेर्नु साथीहरू। अन्सा छोरीको भाइ कि बहिनी हेर्नु त मुनि कति क्युटे है बेना। अब यसलाई म बोक्छु ल छोरी। ए समाउँदा छोरी, ए आइज साम्दा के त उठ्न।
मैले खिच्नै आउँदैन हौ।
अब चाहिँ म यहाँनिर सानो बन्नी लिँदैछु क्युटे। समाउनु जानेन, समाउनै जानेन, कसरी समाउने?
ज्ञानै छैन फोटो खिच्ने।
ओ आमामा त कति क्युटे।
त्यस्तै उसमा
मलाई त हिजोदेखि नै कहिले लिम जस्तो भएको कि। आमा त कति क्युटे हेर्नु त यहाँ। आमा मेरो दिदीको यो जेठी दिदीको यो छोराछोरी यिनीहरू अनिसा र अनिस आउट बिर्सिसक्नुभयो मामुले। अनि काठमाडौँ घरि काठमाडौँ जाँदाखेरि नि बास्केटमा हालेर लानुहुन्छ। अर्को एउटा पनि छ अर्को। ओइ आमामा कति क्युटे।
जेठी दिदी भने चाहिँ मै हो भने
जेठी दिदी यता हाम्रो अन्त दिदी जेठी दिदी, हामी म कान्छी सबसे टाउको हेड चाहिँ उहाँ, म चाहिँ लास्ट हो पुच्छर, मबाट इन्ड हुन्छ जे पनि। हेर्नु आमा कति क्युटे म त।
त्यो कमेन्टले के चुप्प खाएर आमामा कस्तो गरेको थियो, लिबिटी लिबिटी पारेको थियो।
आमा त हो आमा
मैले पुछेको अझ।
छ्या, म त साथी मेरो ठुल दिदीलाई यहाँ मेरो यहाँ सबसे मलाई माया गर्ने मेरो यहाँ ठुलो दिदी, हेर्नु यहाँ म कस्तो माया गर्नुहुन्छ मेरो आमा मुनिको आमा, मेरो दिदी यस्तो माया गर्नुहुन्छ मेरो कान्छी छोरीलाई। यहाँ दिदी यता ठुली दिदी, यहाँ हाम्रो दुईजना ठुली दिदीले मलाई यति माया गर्नुहुन्छ।
चुप्पा गर्न लाग्यो त्यहाँ खरायो चुप्पा गर्न लाग्यो।
खरायोले चुप्पा गर्नु लाग्यो दिदीले। यहाँ हिजो बेलुका भिडियोमा देखाउनु भएको थियो दिदीले, मलाई त यो कहिले आएर छोला जस्तै भएको थियो कि।
मलाई पो चुप गरे। अँ त
हेर्नु त म कम त क्युटी, भरे त हामीसँगै सुताउने यसलाई
सुसु गर्ने।
डाइपर धोती बनाएर लगाइदिने एउटा है। आमामामा ओइ ओइ नभाग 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 कान्छो नभाग ओइ। यहाँ हेर्नु न घाँटीमा झुन्डी यहाँनिर। ल ठुलो दिदी चाहिँ पुरा कुकिङ गर्न लाउनु भएको छ यहाँ। अनि यहाँ खानामा छ स्यालेड, अनि यहाँनिर खोइ के पाएको के यहाँ चना दिदीले बनाउनु भएको है साथीहरू। अनि यहाँनिर आलु साँधेको हाम्रो यहाँ रेडी छ। अब हामी चाहिँ खाना खाने तयारी।
यहाँ कराई बसाल्नु।
अनि यता चाहिँ गेडागुडी, गेडागुडी र के दिदी
दुध त एक बाटा रहेछ भाइ।
के पिँडालु ए कर्कलो। अनि यहाँनिर चाहिँ दुध, यो गाईको दुध है दिदी, यो गाईको दुध। यता मासु, यो चाहिँ मासु, अनि यो चाहिँ करेला पकाउँदै हुनुहुन्छ दिदीले यहाँनिर। अनि यहाँ सङ्गीता दिदी यहाँ पनिर पनि रेडी भइसक्यो। अनि यहाँ दिदी उ यहाँ काम गर्दै हुनुहुन्छ। दिदी यहाँ अब एकछिन बस्नुहुन्न के भन्नु है। अनि मेरो छोरी यहाँ दिदी ऊ मक्ख हुनुहुन्छ। दिदीले यहाँ मनी प्लान्ट पनि बनाउनु भएछ है। एकछिन बस्नुहुन्न दिदी है?
राम्रो हुन्छ त चियापत्ती हालेर
हुन्छ, केही हुँदैन, राम्रो हो, त्यत्तिकै आउँछ, झाँगेर आउँछ दिदी यो। अँ ए उतातिर कहाँ सबै लहरै जान्छ। अनि यहाँ समिता दिदी र छोरी उहाँ ऊ गर्मी भएर लरक्क कति माया लाग्दो गरेर बसेछ। हाम्रो यहाँ खाना पाक्दैछ, यस्तो रमाइलो भइरहेछ साथीहरू। अनि यस्तो यहाँ काम हुँदैछ। अनि यस्तै छ हाम्रो भ्लग, रमाइलो भइरहेछ। अनि हेर्दै गर्नु होला हाम्रो भ्लग। अहिले चाहिँ हामी खानासाना खाएर यहाँ बस्दैछौँ रमाइलो गरेर। हाम्रो किरण भाइ पनि आइसक्यो। हेलो भन भाइ, कता अँध्यारो पो आयो उता त। सङ्गीता दिदी खाने बित्तिकै सुकुलु, यता बच्चा पार्टीहरू पुरा त्यहाँ गेम खेल्दै बसिरहेछ।
सबै व्यस्त है मोबाइलमा, व्यस्त मोबाइलमा है, फोटो हेर्ने बस्ने।
अनि हामी यसरी सबै व्यस्त मोबाइल फेरि त्यहाँ। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। पानी पनि परिरहेछ, बाहिरको वेदर चाहिँ त्यस्तो छ है, पानी परिरहेछ साथीहरू।
हो रहेछ भाइ, आज कोहरो ठुलो आउँछ।
अनि यस्तै छ हाम्रो आजको भ्लग, हेर्दै गर्नु होला। यो दुईवटा यहाँ घरभित्र बास्केटबल खेलेर बसेको छ यहाँ दुईजना, एउटा यमल एउटा रोनाल्डो हो कि के हो। यता हेर्दा रोनाल्डो, आमामामा हिरो कपाल बाटेर, अरू कोही कोही सुकुलो। हामी सबैजना यहाँ सबै ढलेर बसिरहेछौँ। पुन्टेहरू के गर्दो रहेछ भन्दै हुनुहुन्छ दिदीले। ऊ घाँस काटेर नि ल्याएछौँ आमै, घाँस खानलाई ऊ मक्ख पर्दैछन् है। हेर्नु त यहाँ त ऊ पानी परेछ पो।
पानी पानी परेर, पानी परेर उ भयो, यिनी हालिदिनु पर्यो है।
ए दुईजना यहाँ घाँस खानलाई यहाँ दिदीले घाँस ल्याइदिनु भएको छोराछोरीलाई दुईजना। अँ ल खाऊ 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 घाँस खाऊ।
ल ल ल ल, ऊ छानेर खान्छन् यिनीहरू, ऊ छानेर खान्छन् भाइ,
कति माया लाग्दो है। ल हेर्नु त छानेर खाएको। ओ आमामामा यिनीहरू कति खुसी भएर खाँदैछ है।
छानेर खोज्छ है कान्छी यहाँनिर। ल
हेर आमै कति क्युटी, ल छानेर खाँदो रहेछ है।
खान्छन् यिनीहरू
ल कति क्युट।
छानेर खान्छन्।
आमा त खाऊ खाऊ बाहिर निस्किनलाई। ऊ यहाँ पिठो पनि राखिदिनु भएको छ दिदीले।
पिठो अनि चना, चना सिध्या छ कान्छी,
ऊ पिठो चना यिनीहरूले के के खान्छ खान्छ। ओ मेरो यहाँ सिधै छ।
चना सिध्या छ। यिनीहरू चना भेटाएपछि त खाइहाल्छ नि।
ए यहाँनिर यसरी खाइरहेछ है यिनीहरू।
आऊ बाहिर, बाहिर निकाल्दा नि हुन्छ।
बाहिर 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 आउन खोजेको यिनीहरू।
आऊ बाहिर आऊ, आऊ
ल हामी चाहिँ यहाँनिर यिनीहरूलाई दिदीले घाँस ल्याएर पनि दिनुभयो, चना पनि खाइसकेको छ।
बाहिर आऊ।
र रमाइलो भएर छ। पानी परेर हामी चाहिँ खोलामा जानै पाएनौँ आज।
त्यही त।
अनि यस्तै छ, रमाइलो भइरहेछ हाम्रो आजको भ्लग। अनि आजको यो भ्लग चाहिँ अलि लामो हुन्छ नि, त्यही भएर यो
ऊ त्यो माथि कौसी पनि जाने हो कान्छी,
कौसीमा पनि जाने दिदी अहिले। यिनीहरूको यहाँनिर पनि छ यो बस्ने दिदीलाई अनि फेरि यो ठुलो अर्को बनाउनु भएको है।
राति राति क्या यो।
अनि दुईवटा पुन्टेहरू खाँदैछन् घाँस, हेर्नु कति राम्रो। आमामामा ओहो कति क्युट। हेर्नु न यहाँ समिता दिदी
आमै
कस्तो मजाले उठेर खाएको है। यसरी खाँदैछन् यिनीहरू, आफै जान्छ फेरि भित्र, आफै आउँछ बाहिर। कस्तो राम्रो क्या है। ल यिनीहरू यसरी खेलिरहेछ।
उता बहिनीलाई पाला दिन्छु उता
कसलाई बुचकोटमा?
बुचकोटमा मुनालाई त्यसले दसैँसम्म पालिदिन्छु दिदी, अनि त्यहाँबाट त्यसपछिबाट अनि लिएर जानु भनेर भनेपछि दसैँतिर यहीँ लिएर आउनु।
ए ए ए। यहाँको मौसम चाहिँ यस्तो छ, पानी परेर ठिक्क भएछ फेरि। अघि पानी परेको थियो, हरायो। अनि यतापट्टिको चाहिँ यस्तो छ है भ्यू। यहाँ हामी छतबाट शीतल छ, बस्नलाई कति राम्रो छ, रमाइलो। अनि यो चाहिँ बस पार्क हो यता अगाडिको हो त्यहाँनिर। यस्तै छ। अनि आजको भ्लग अब यो हाम्रो यो पारिवारिक भ्लग आज हामी यहाँ बन्थलीमा आएर बस्यौँ। अनि फेरि अब यो धेरै लामो हुन्छ भनेर चाहिँ मैले यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि अर्को भ्लग पनि आउँदै गर्छ, हेर्दै गर्नुहोला, हाम्रो भ्लगलाई पनि माया गर्दै गर्नुहोला भन्दै चाहिँ आजको लागि चाहिँ यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। See you in next vlog, bye bye.